नमस्कार कालिम्पोङको सर्वसाधारण जनताहरूलाई। आज म ठाकुरबारी 1 नम्बर वार्डबाट हाम्रो यहाँ च्यानलको माध्यमबाट एउटा कुरा कालिम्पोङको जनतालाई सचेत गराउन गइरहेको छु। फिलहालै एक दिन अगाडि गाउँभित्र एउटा असामाजिक तत्त्वहरूले केही कुकर्म गर्ने प्रयास गरिरहेको थियो, जसमा हाम्रो गाउँले पक्षहरू चाहिँ सशक्त भएकोले गर्दाखेरि तिनीहरूलाई प्रशासनको हामीले ह्यान्डओभर गर्न सक्यौँ र आज पुलिस कर्मीहरूलाई पनि धेरै धेरै यहाँबाट च्यानलको मार्फतबाट धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि आफ्नो कार्य तुरन्तै गरेर ती कुतत्वहरूलाई पक्रेर एउटा कोर्टसम्म ल्याइदिने जुन चाहिँ जिम्मेदारी उठाइदिनु भयो, त्यसको लागि हामी सबै गाउँले पक्षकोबाट धेरै धेरै धन्यवाद दिँदछौँ। अनि यस्ता काण्डहरू प्रत्येक प्रत्येक गाउँ क्षेत्रहरूमा भइरहेको छ। विशेष हाम्रो कालेबुङभित्र धेरै जनताहरूले सुनि पनि रहेको छ कि यो केसहरू जुन चाहिँ एउटा बालिक नाबालिक नानीहरूमाथि एउटा कुकर्म गर्ने प्रयास भएको कुराहरू सबैले नै जानेको कुराहरू हो। र भर्खरै मात्रै हाम्रो गाउँभित्र पनि एउटा त्यस्तै प्रयास भयो, तर पुलिसको तत्परताले गर्दाखेरि आज त्यो घटनादेखि हाम्रो नानी बाँच्न सफल भयो। र हजुरहरूलाई म यही भन्न चाहन्छु जनताहरूलाई कि तपाईँहरू पनि आफ्नो गाउँघरमा एकदमै सशक्त भएर चङ्खो बसेर आफ्नो नानीहरूलाई प्रोटेक्सन गराउनुहोस्। कारण यस्ता कुतत्वहरू कुकर्मीहरू कता कता फैलिएर बसेका छन्, राक्षस भनौँ है, ती राक्षसहरू कता कता बसेका छन्, कस्ता कस्ता मुखौटाहरू लाएर बसेका छन्, हामी चिन्न सक्दैनौँ। र ती चिन्हलाई चाहिँ गाउँकै अभिभावकहरू, गाउँका दाजुभाइ दिदीबहिनीहरू, घरको आमा बाबाहरू सबैजना मिलेर ती कुतत्वहरूलाई हटाउनको लागि चाहिँ सबै एकजुट भएर बस्नुहोस्। किनभने सबैको नानीहरू एउटै हो। सबैलाई आज हामीलाई पर्यो, भोलि तपाईँहरूलाई पर्ला भन्ने एउटा सङ्कोच परिरहेको हुन्छ। यसमा आफ्नो तत्परता जबसम्म राख्दैनौँ तबसम्म हामी सक्षम हुन सक्दैनौँ। यस्तो कुकर्मीहरूलाई चाहिँ हामीले कालेबुङबाट सखापै पार्न सक्यौँ भनेदेखि अत्यन्तै असल कुरा हो। विशेष गरेर यो अहिले फिलहाल चलिरहेको यो ड्रग्स भन्ने चिजहरू भनौँ न, यी ड्रग्स भन्ने चिजहरूको धेरै किन बेच यता त्यता न्यू जेनेरेसन्सहरूको यो कुरो त मैले धेरै पहिलादेखि भनिरहेको, जति बेला हामी ह्युमन राइट्सबाट म काम गरिरहेको थिएँ र अहिले पनि गरिरहेको छु। र प्रत्येक मानिसहरूलाई बाँच्ने अधिकार छ, तर यी चिजहरूले चाहिँ हाम्रो न्यू जेनेरेसन्सहरूलाई चाहिँ खतम बनाइरहेको छ। खतम आउने नानीहरूले कसरी आफ्नो जिन्दगीको गुजारा गर्छन् ती कुराहरू त नानीहरूले त जान्दैनन्, तर अभिभावकहरू, नानीका अभिभावकहरूले जान्नुपर्छ। र यो ड्रग्स भन्ने कुराहरू हाम्रो पुलिसका कर्मीहरू, दाजुभाइहरू हुनुहुन्छ, अफसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले पनि यो कुरोलाई हटाउनमा पब्लिकको सहायता गरिदिनुहोस्। गल्ली गल्ली भयो, गल्छिरी गल्छिरी भयो र विशेष हाम्रो वार्ड नम्बर 1 मा त्यो अगाडिपट्टि बेन्चीहरू राखेका छन्, त्यहाँ बसेर धेरै नै के के काण्डहरू भइरहेका हामी देख्छौँ। तर अब भन्नु जाँदाखेरि आफूलाई अप्ठ्यारो परेको हामीलाई अनुभव हुन्छ। र जे जति पनि एउटा अधिकार लिएर बसेका अधिकारी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले केही ठोस कदम उठाइदिनु भयो भनेदेखि अनि हाम्रा गाउँका दिदीबहिनी, दुई चार दिदीबहिनीहरूले धेरै कोसिस गरेर हाम्रा पुलिस कर्मीहरूसँग, एउटा पुलिसका अधिकारीहरूसँग वाद विवाद गरेर केही सिसी क्यामेराहरू लगाइदिनुहोस् भनेर हामीले एउटा आग्रह गरेको थियौँ। त्यो आग्रहमा पनि तपाईँहरूले पहल चालिदिनु भयो भनेदेखि अति नै उत्तम हुने थियो, किनभने त्यही सिसी क्यामेराले पनि धेर थोर गाउँको मान्छेहरूलाई सेफ्टी गर्छ भन्ने हामीलाई एउटा विश्वास छ। र तपाईँहरू जति पनि हाम्रो कालेबुङको जनताहरू छ, सबैले आफ्नो छोरी चेलीहरू नानीहरू सबैलाई जोगाएर राख्ने हामी यहाँबाट आग्रह गर्दछौँ। कारण यो घटनाहरू सबै सबै ठाउँमा चलिरहेकै हुन्छ र तपाईँहरूसँग एउटा रिक्वेस्ट छ कि कतै त्यस्तो केही भएको देखिहाल्यो भनेदेखि तपाईँहरूले तुरन्तै थानामा हुन्छ या आफ्नो घर गाउँघरको सङ्घ संस्थाहरूमा बसेर यसलाई निपटाइदिने अनुरोध गर्दैछु। धन्यवाद तपाईँहरूलाई।